दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 पुस 16 गते, आज राष्ट्रिय मेलमिलाप दिवस। बीपी कोइरालाले निर्वासित जीवन परित्याग गरेर नेपालमा राष्ट्रिय मेलमिलापको घोषणा गर्दै नेपाल प्रवेश गरेको दिन हो। 4 दशक पार गरिसकेको छ, तर देश राष्ट्रिय मेलमिलापको बाटोमा छैन। एकपछि अर्को गरी द्वन्द्व बढिरहेका छन्। द्वन्द्व यसरी बढिरहेका छन्, यसको झझल्को दिने गरी आजै राष्ट्रिय टोपी दिवस मनाउने गरिन्छ। अर्को पक्षले यो टोपी दिवसको उपहास गर्दै धोती दिवसको घोषणा गरेको छ। आजकै दिन धोती दिवसको आयोजना गर्ने समूहमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता शाह, उनी धोती दिवस मनाउन निकालिएको जुलुसबाट प्रहरीको गिरफ्तारीमा परेकी छिन्। टोपी दिवसलाई अवज्ञा गर्दै धोती दिवस मनाउने क्रममा नेपाल सरकारका मन्त्री अनिता शाह पक्राउ परेकी छिन् र अनिता शाहले प्रतिनिधित्व गर्ने जनमत पार्टीका अध्यक्ष सीके राउत पनि जुलुसबाट पक्राउ परेका छन्। उनीहरू सबैलाई माइती घरबाट बानेश्वरतर्फ जाँदै गरेको अवस्थामा पक्राउ गरिएको हो। जुलुस आयोजना गरेर धोती दिवस मनाउनु पर्ने के आवश्यकता थियो? आज धोती दिवस के कारणले मनाउन थालियो? यो गम्भीर विषय हो। टोपी दिवसलाई विवादमा तान्नको लागि, टोपी दिवसको अवज्ञा गर्नको निम्ति, टोपी दिवसप्रति अनास्था पैदा गराउनको निम्ति निश्चित रूपमा धोती दिवसको आयोजना गरेर विवाद सृजना गर्न खोजिएको भन्ने कुरा बुझ्न कठिन छैन। मैले अघि जोडेको थिएँ बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति, जुन नीति अन्तर्गत बीपी कोइरालाले नेपालमा राष्ट्रियताको जगेर्नाको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति राष्ट्रिय मेलमिलाप दिवसलाई आत्मसात गरेर निर्वासित जीवन बिताइरहेका शीर्ष नेतृत्वहरूलाई साथमा लिएर 2033 सालमा नेपाल प्रवेश गर्नुभएको थियो। त्यसको विशेष अर्थ छ, नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति के कारणले अवलम्बन गर्नुभएको थियो र त्यो नीति घोषणा गर्दै उहाँ नेपाल प्रवेश किन गर्नुभएको थियो, निकै महत्त्वपूर्ण पक्ष छ। अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वले बीपी कोइरालाका ती राष्ट्रिय मेलमिलाप सम्बन्धी अवधारणालाई आत्मसात गर्ने हो भने निश्चित रूपमा नेपाल अहिले सन्तोषजनक बाटोतर्फ गइरहेको पाउने छैन। नेपाली काङ्ग्रेसको नेतृत्वले, नेपाली काङ्ग्रेसको नेतृत्व गैर जिम्मेवार भइरहेको छ। त्यो नेतृत्वको कारणले गर्दा नै अहिले देश सम्पूर्ण रूपमा दलदलमा भासिँदै गइरहेको छ। यति दलदलमा भासिँदैछ कि देश, यसलाई दलदलबाट माथि उकास्न कुनै पनि राजनीतिक व्यक्तिले सत्ताको नेतृत्व गर्न पुगे पनि सम्भव नहोला कि भन्ने अवस्थातर्फ देश गइरहेको छ। बीपी कोइरालाले सपना देख्नुभएको थियो, जबसम्म ग्रामीण जनताको जीवनस्तर माथि उठ्दैन तबसम्म देशले विकास गरेको ठान्न सकिने छैन। तर आज देश उजाड छ। प्रत्येक गाउँहरूमा युवाहरूको बसोबास छैन। गाउँ गाउँबाट युवाहरू प्रत्येक घरबाट खाली भइसकेका छन्। युवाहरू विदेशतिर पलायन हुनुपर्ने बाध्यात्मक परिस्थितिको सिर्जना कसले गराएको छ? नेपाली काङ्ग्रेसको नेतृत्वले गराएको छ। जुन पार्टीको नेता बीपी कोइराला संस्थापक नेता हुनुहुन्थ्यो र जुन बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति घोषणा गरेर भारत निर्वासनबाट नेपाल प्रवेश गर्नुभएको थियो, तथापि त्यति बेला 8वटा मुद्दा थिए उहाँमाथि, ज्यान सम्बन्धी मुद्दा थिए। ती मुद्दाहरूको परवाह नगरेर हामीलाई पक्राउ गर्छ, नेपाल सरकारले भन्ने कुरा उहाँहरूलाई जानकारी थियो। तर त्यो जानकारी हुँदाहुँदै पनि उहाँहरू गिरफ्तारीमा पर्नकै लागि नेपाल फर्किनु भएको थियो। नेपाल फर्की लगत्तै उहाँहरूलाई पक्राउ पनि गरिएको थियो, तर उहाँहरूले त्यसको कुनै परवाह गर्नु भएन। अहिलेको अवस्था नेपाली काङ्ग्रेसको नेतृत्वमा जसरी तसरी लामो समयदेखि देशको बागडोर गइरहेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा देशको बागडोर गइरहेको अवस्थामा बीपी कोइरालाको राजनीतिक कार्यदिशालाई अवलम्बन गरेर अगाडि बढ्न सक्ने हो भने निश्चित रूपमा नेपालको विकासले पनि गति लिन सक्नेछ र नेपालका ग्रामीण बस्तीहरूमा विकासको लहर पनि ल्याउन सकिनेछ, जसरी बीपी कोइरालाले परिकल्पना गर्नुभएको थियो। बीपी कोइरालाले त्यो अवस्थामा बोल्नुभएका सन्देश अहिले पनि हामी सुन्न सक्छौँ। बीपी कोइरालाले भन्नुभएको स्पष्ट सन्देश थियो, ग्रामीण क्षेत्रको विकास हुन सकेन भने, गाउँले जनताको विकास हुन सकेन भने, गाउँले जनताको जीवनस्तर माथि उठ्न सकेन भने देशको विकास हुन सक्दैन, देशको विकास भएको मान्न सकिँदैन। अहिलेको अवस्था के छ त? गाउँले जीवन कस्तो छ? मैले अघि पनि चर्चा गरिसकेँ, गाउँले जीवन युवा विहीन छ। युवाहरू गाउँमा छैनन्, सहरमा पनि छैनन्, विदेशतिर हाम फाल्न बाध्य भएका छन् युवाहरू। युवाहरू गाउँमा नबसेकै कारणले उनीहरूका बलिया पाखुराको अभावले गाउँमा कृषि उत्पादन कमजोर भइरहेको छ। कृषि उत्पादन बढाउन सकिएको छैन। खेतीयोग्य जमिनहरू बाँझै छन्। उत्पादन बढाएर देशलाई कृषिमा आत्मनिर्भर बनाउन सकिने अवस्थातर्फ देशलाई अगाडि बढाउन नेपाली काङ्ग्रेसको नेतृत्व बेखबर छ। नेपाली काङ्ग्रेसको नेतृत्वले बीपी कोइरालाको त्यो सपनालाई आत्मसात गर्न सकिरहेको छैन, पटक्कै छैन भन्ने कुरा यही आधारबाट पनि निष्कर्ष निकाल्न सकिन्छ। अहिले बीपी कोइरालाको स्थापनामा अगाडि बढिरहेको नेपाली काङ्ग्रेस, जसको नेतृत्व शेरबहादुर देउवाले गरिरहनु भएको छ, शेरबहादुर देउवाकै अकर्मण्यताको कारणले गर्दा देशमा 10 वर्षसम्म जनयुद्ध भयो। शेरबहादुर देउवाकै अकर्मण्यताको कारणले गर्दा 17,000 नेपाली जनताले तथाकथित जनयुद्धको नाममा देशमा रगत बगाए। लाखौं जनता त्यो जनयुद्धबाट प्रभावित भएका छन् र देश अहिले जनयुद्धमा अगाडि बढेको नेतृत्व प्रचण्ड र नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाको संयुक्त नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। तर गाउँ क्षेत्रको विकास कसरी गर्ने उनीहरूसँग योजना छैन। कमसेकम बीपी कोइरालाको सपनालाई मात्र पनि साकार तुल्याउन यी दुई नेता प्रचण्ड र शेरबहादुर देउवाले चाहने हो भने मार्गदर्शन बीपी कोइरालाको दृष्टिकोण अनुसार गाउँले जीवनलाई कसरी अगाडि बढाउने, गाउँले जीवनको जीवन स्तर कसरी माथि उठाउने, गाउँले युवाहरूको लागि रोजगारी व्यवस्था कसरी गर्ने, कृषिमा उत्पादन कसरी बढाउने, देशलाई उपभोग्य वस्तुमा आत्मनिर्भर कसरी बनाउने, देशलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित कसरी गराउने, यी सपनाहरू साकार तुल्याउन यदि चाहने हो भने बीपी कोइरालाको सपना साकार तुल्याउने घोषणा गरेरै पनि शेरबहादुर देउवा र प्रचण्डले देशको कायापलट गर्न सक्ने अवस्था छ। तर यी दुवै निकम्माहरूले देशलाई झनपछि झन जर्जर बनाइरहेका छन्, झनपछि झन बर्बाद बनाउँदैछन्, देशमा थप द्वन्द्वको बीजारोपण गरिरहेका छन्। धार्मिक द्वन्द्वको बीजारोपण यहीँ भइरहेको छ, जातीय द्वन्द्वको बीजारोपण यहीँ भइरहेको छ। हुँदा हुँदा अब टोपी र धोतीको द्वन्द्वको बीजारोपण यहीँ भइरहेको छ। आज जो देखियो दृश्य, मन्त्री समेत धोती दिवसको आह्वान गर्दै जुलुस निकाल्ने क्रममा जब पक्राउ परेको दृश्य देखियो, यो दृश्यले थप द्वन्द्वतर्फ, थप भड्खालोतर्फ देश जाँदैछ भन्ने कुरा सङ्केत गरिरहेको छ। के यही हो राष्ट्रिय मेलमिलापको नीति? नेपाली काङ्ग्रेसको नेतृत्व सबैभन्दा बढी गम्भीर बन्नुपर्ने यो सन्देश हो। आज टोपी दिवसको दिन टोपीको अवज्ञा नगरौँ, टोपीको सम्मान गरौँ। टोपी नेपालको राष्ट्रिय प्रतीक हो, टोपी हिमालको प्रतीक हो, टोपी शान्तिको पनि प्रतीक हो, टोपी अन्तर्राष्ट्रिय चिनारी पनि हो नेपालीहरूको। नेपालीको पहिचान भादगाउँले टोपी, ढाका टोपीमा निहित छ। त्यसकारण यो टोपी दिवसलाई द्वन्द्वमा जकाउने काम नगरौँ। टोपी दिवसलाई पनि द्वन्द्वमा यदि जकाउन खोजिन्छ भने यो द्वन्द्व होइन, यो अराष्ट्रिय चिन्तन हो, राष्ट्रघाती चिन्तन हो। यस्तो राष्ट्रघाती चिन्तनलाई जसरी पनि निषेध गरेर अगाडि बढ्न सक्नुपर्दछ। धोतीको सम्मान गरौँ, टोपी दिवसको अपमान नगरौँ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।